नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सिईओ सुशिल भट्टसँग कुराकानी गर्दैछौँ। सरकारले वैशाख 16 र 17मा अन्तराष्ट्रिय लगानी सम्मेलनको तयारी गर्दैछ। यसको तयारी एवं अन्य नीतिगत चुनौतीबारे केन्द्रित भएर आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192077, टेलिफोन नम्बर परिवर्तन भएको छ, 5192077मा तपाईँले आफ्नो प्रश्न वा जिज्ञासा राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि लगानी बोर्डका सिईओ सुशिल भट्ट अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भट्टज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अन्तराष्ट्रिय लगानी सम्मेलन आगामी वैशाख 16 र 17मा हुँदैछ। हिजो पनि तपाईँहरूले प्रधानमन्त्रीकै मातहतमा बृहत छलफल पनि गर्नुभयो। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 तयारी चाहिँ कस्तो छ?
तयारी राम्रो छ र अब 17 दिन मात्र बाँकी छ। वैशाखको 16 र 17 गते तेस्रो चाहिँ नेपाल लगानी सम्मेलन 2024 को तयारीको सवालमा तदनुसार अप्रेल 28 र 29मा सोल्टी होटल भेन्यू तय भएको छ र तयारी सबै अल फ्रन्ट होलिस्टिक अप्रोचले अगाडि बढेको छ।
यो व्यवस्थापकीय पाटोको कुरा भन्दा पनि मैले खास गरी नीतिगत तयारी चाहिँ कस्तो छ तपाईँहरूको भन्ने जान्न खोजेको थिएँ।
होइन, सर्वप्रथम त हामी बीच समग्रतामा निजी लगानीको महत्त्व त संविधानले, अब हाम्रो पोलिसी र लिगल एरेन्जमेन्ट इभन आवधिक योजनाहरूले क्लियरली किटान गरेको छ। हामीले विकास निर्माणमा या सामाजिक आर्थिक विकासका लक्ष्यहरू हासिल गर्न निजी क्षेत्रलाई हामीले अग्रसर गर्नुपर्छ र विकासको मूलधारमा समाहित गर्नुपर्छ भन्ने विषय एउटा, र सँगसँगै हामीले अगाडि बढाएका यी सबै चाहिँ निजी लगानीका परियोजनाहरू, उद्योगहरू को सक्सेस स्टोरी र सँगसँगै पाइपलाइनमा भएका अरू प्रोजेक्ट पनि सोकेस गर्ने सवालमा पूर्व तयारी हुँदै गरेको छ।
त्यो हजुर,
र मौजुदा नीतिगत, कानुनी, संरचनागत र प्रक्रियागत सुधारको पाटोमा पनि ती ऐन संशोधनको लागि प्रक्रिया अगाडि बढेको छ। बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको फ्रेमवर्क ढाँचा चाहिँ क्याबिनेटले एन्डोर्स गरेको जानकारी पनि हिजो मुख्य सचिवजीले दिनुभएको थियो। भनेपछि त्यस्तै सोभरिन क्रेडिट रेटिङको पाटोमा पनि प्रभावकारी ढङ्गले अर्थ मन्त्रालयको संयोजनमा ती कामहरू अगाडि बढेका छन्।
अहिले अलिकति यो खास गरी कुन कुन देशबाट कतिजना जति लगानीकर्ता आउँदै हुनुहुन्छ अहिले चाहिँ?
होइन, समग्रतामा हामीले 1100वटा इन्भिटेसन अहिले त ओभरअल ग्लोबल ल्यान्डस्केपमा हाम्रो चाहिँ निजी लगानीकर्ता भनिसकेपछि वैदेशिक लगानीकर्ता, स्वदेशी लगानीकर्ता र यो लगानीको इकोसिस्टमका सबै एक्टर्सहरू, विकास साझेदार, international financial institution, multilateral development bank, development पार्टनरहरू अनि हाम्रा अहिले यहाँ मौजुदा नेपालमा अवस्थित चाहिँ ठुला उद्योग र परियोजनामा आबद्धित चाहिँ लगानीकर्ता लाई पनि एक्जिस्टिङ र नयाँ जसलाई रिच आउट गरेका थियौँ, हाम्रो विदेशस्थित कूटनीतिक नियोग मार्फत चाहिँ आएका विवरण अनुरूप पठाइएको जो इन्भिटेसनहरू छ त्यो 1100को सङ्ख्यामा छ भने कन्फर्मेसन पनि उत्साहपूर्ण ढङ्गले चाहिँ कन्फर्मेसनहरू आइरहेको छ।
हजुर हजुर,
मैले के भन्न सक्छु भने लगभग 26वटा देशबाटको पार्टिसिपेसनको सुनिश्चितता आजका दिनसम्म प्रदान भइसकेको छ भने सङ्ख्यामा त 200 प्लस नै कन्फर्मेसन आइसकेको छ।
तपाईँले कति जति लगानी हजुर,
र त्यस्तै अब हामीले यो ओपन अप्रोचमा रेजिस्ट्रेसनको पनि विन्डो खोलेका थियौँ। त्यो रेजिस्ट्रेसनमा पनि लगभग 300 भन्दा बढीले रेजिस्ट्रेसन चाहिँ लन्च गरिसक्नु भएको छ। र हामीले चाहिँ यहाँ लोकल हाम्रो स्वदेशस्थित चाहिँ उद्योगीहरू, अन्टरप्रेनर्सहरू, हाई नेटवर्थ इन्डिभिजुअल्सहरूलाई त पठाउन बाँकी नै छ। किनभने हामीले
कति जति लगानीको अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
होइन, लगानीकर्ता र पार्टिसिपेसनको कुरो गर्नुभयो, समग्रतामा लगानीको अपेक्षाको पाटोमा त हामीसँग भएको अब दुईटा विषयवस्तु छ। हाम्रो प्रचुर सम्भावना भएका क्षेत्रहरूको क्षेत्रगत चाहिँ सेक्टोरल प्रोफाइलहरू हामी सोकेस गर्दैछौँ भने त्यसमा प्रत्यक्ष लगानी,
जस्तो तपाईँले त्यो जलस्रोत, पर्यटन लगायतका क्षेत्र, हजुर।
त्यसमा मैले राख्छु कुरो, त्यसमा प्रत्यक्ष लगानीको प्रस्तावको पनि हामीले अपेक्षा गरेका छौँ।
हजुर,
प्रत्यक्ष लगानी भनेको डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो चाहिँ डोमेस्टिक डाइरेक्ट इन्भेस्टमेन्ट हुनसक्छ या वैदेशिक डाइरेक्ट इन्भेस्टमेन्ट हुनसक्छ या दुवै स्वदेशी र वैदेशिक लगानीकर्ताको संयुक्त उपक्रममा पनि केही प्रस्तावहरूको अपेक्षा गरेका छौँ हामीले प्रत्यक्ष ढोकाबाट। र दोस्रो चाहिँ हामीसँग भएका पाइपलाइन विश्वसनीय चाहिँ अध्ययन भई कार्यान्वयन योग्य इन्भेस्टेबल ब्याङ्केबल प्रोजेक्टको जो सङ्ग्रह हामीले तयार गरेका छौँ र प्राविधिक समिति जो उद्योग सचिवज्यूको संयोजकत्वमा चाहिँ गठित भएको समितिले हेर्दै गरेको विषयको पनि तयारी चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढेको छ। त्यसमा हामीले आशयपत्र आह्वान गर्ने प्रोजेक्टहरू मूलतः 20-25को सङ्ख्यामा हुन सक्ने चाहिँ अनुमान गरिएको छ। ती प्रोजेक्टहरूमा त हामीले आशयपत्र आह्वान गर्छौँ र त्यसको विवरण चाँडै चाहिँ यो समिटसँग स्पेसिफिक डेडिकेटेड वेबसाइट छ investinnepal.gov.np मा चाँडै प्रविष्टिकरण पनि गर्छौँ र सँगसँगै आह्वान नगरिएका प्रस्ताव पनि हामीले अपेक्षा गरेका हुन्छौँ। अब त्यसमा त हामीले त्यो एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्छौँ, त्यो आशयपत्र र ती प्रस्तावहरू त हामीले यो सम्मेलनमा चाहिँ हामीले अपेक्षा गरेका छौँ।
कति जति लगानी भन्ने ठ्याक्कै केही अनुमान छैन तपाईँहरूको?
होइन, कति जति लगानी भन्नुभन्दा पनि अब यसलाई त हामीले कसरी हेर्नुपर्छ भने कुन क्षेत्रका लागि कति लगानी र समग्रतामा हामीसँग चाहिँ अहिले चाहिँ ओभरअल भनौँ न अब हामीले प्राइभेट सेक्टरलाई इन्गेज गरेर अगाडि बढाउनु पर्ने भनेको अब हाम्रो रूपान्तरणको सम्भावका क्षेत्रहरू भनेको जलविद्युत हो, त्यस्तै त्यसपछि अब एग्रो प्रोसेसिङ छ, आइसिटी छ, होइन।
हजुर हजुर, सूचना प्रविधि, हजुर, कृषि, हजुर हजुर
अब लगानी भनिसकेपछि अलि सब्जेक्टिभली भन्दा पनि हामीले अब्जेक्टिभली कुरो जान्नुपर्दा साना पनि लगानी त्यति नै महत्त्वपूर्ण छ हाम्रा लागि, होइन।
हजुर हजुर,
मिडियम स्केल चाहिँ इन्भेस्टमेन्ट पनि इम्पोर्टेन्ट छ अनि लार्ज स्केल इन्भेस्टमेन्ट पनि इम्पोर्टेन्ट छ भने धेरै ठुला चाहिँ लगानीको पनि हामीले अपेक्षा गरेका हुन्छौँ। तर अपेक्षा एउटा कुरा हो र तर समग्रतामा अब कुन हिसाबले चाहिँ कसरी ती प्रस्तावहरू आउँछन्,
केही न केही अनुमान त होला नि तपाईँहरूको,
होइन। अनुमान अब हेर्नुहोस् न, यसलाई हामीले कसरी हेर्नुपर्छ भने होइन, पूर्वानुमान भन्नुभन्दा पनि अब यी त सबै हाम्रो त नतिजा खाका हेर्नु पर्यो, नतिजा सूचक हेर्नु पर्यो।
पूर्वानुमान भन्छ नि तपाईँहरूले योजनामा यदि अपेक्षा।
अब हामीसँग स्रोतको कति अभाव छ, क्षेत्रगत चाहिँ त्यो फिनान्सिङ ग्यापको कुरो गर्नु पर्यो। अनि त्यसपछि अब हामीले त्यसलाई सप्लिमेन्ट गर्ने पाटोमा विकासको ढाँचा, लगानीको ढाँचा, यी सबै कुरोले निर्धारण गर्ने भावनाले मैले यति नै चाहिँ रकमको अपेक्षा या यति लगानीको अपेक्षा गरेको छु भन्ने प्रश्नको चाहिँ मैले उत्तर दिन नसकौँला।
यो आयोजनाहरूलाई चाहिँ हजुर, यो हजुर भट्टज्यू, जस्तो यो आयोजनाहरूलाई तपाईँले सोकेसका रूपमा राख्दै हुनुहुन्छ, जलविद्युत आयोजनाहरू, कृषिसँग सम्बन्धित क्षेत्रहरू अनि आइटीका क्षेत्रहरू, यी क्षेत्रहरूमा चाहिँ तपाईँले तत्कालै चाहिँ सम्झौता गर्नुहुन्छ कि के हुन्छ?
अब यसलाई हामीले फन्डामेन्टली प्रिन्सिपली बुझ्नु जरुरी छ। परियोजना चक्र एउटा बिजनेस लाइफ साइकलको विभिन्न चरण हुन्छन्, होइन। अब परियोजनाको पहिचान भएका परियोजना जो छनौट भइसके, जसको श्रेणीकृत गरिसक्यौँ र जसको प्राथमिकरण गरेर हामीले सोकेस गर्छौँ भने त्यो आशयपत्र आह्वानका लागि गरिएको प्रोजेक्टको हकमा त एक्सप्रेसन अफ इन्ट्रेस्ट आइसकेपछि हामीले यो ऐन नियमले निर्दिष्ट गरेको प्रावधान अनुरूप त्यसको मूल्याङ्कन गर्नु पर्यो। अब त्यो प्रस्तावक जो हो उसको चाहिँ आर्थिक र प्राविधिक क्षमता हेरिसकेपछि अनि हामीले रिक्वेस्ट फर प्रपोजल भन्छौँ, त्यो एक खालको विधि प्रक्रिया चाहिँ स्पष्ट निर्देशित छ, त्यो अनुरूप अगाडि बढ्छ र एउटा चरण आउँछ जब विकासकर्ताले पनि म आफ्नो लेन्सबाट ड्यु डिलिजेन्स गर्छु, मैले आफू अध्ययन विश्लेषण गर्छु भने त्यो अध्ययन अनुमति प्रदान गर्नुपर्ने हुन्छ। एक केही निश्चित समय उसले अध्ययन विकासकर्ताले यानि लगानीकर्ताले अध्ययन गरिसकेर जब विस्तृत परियोजना प्रतिवेदन या विस्तृत चाहिँ सम्भाव्यता अध्ययन बुझाउँछ, त्यसको मूल्याङ्कन गरेपछि वार्ता भएपछि अनि सम्झौता हुने हो अनिलजी। त्यसैले त्यसलाई चरणबद्ध रूपमा अर्को प्रत्यक्ष लगानीको हकमा कसैले त्यस्तो विस्तृत अध्ययन गरिसकेको छ र त्यस्तो प्रस्ताव आउँछ भने त्यस्तो प्रस्तावको हकमा त फास्ट ट्र्याक मोडमा नै हामी सम्झौता चरणसम्म चाहिँ पुग्न सक्छौँ अनिलजी।
अर्को विषय छ भट्ट सर, जस्तो मुलुकको आर्थिक, कानुनी र संरचनागत जडका कारण चाहिँ अहिलेको लगानी सम्मेलनले आफ्नो औचित्य चाहिँ प्रमाणित गर्न सक्दैन कि भन्ने स्थिति पनि सिर्जना भएको छ नि, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, यसलाई त मैले के भन्छु भने जहाँ व्यवस्थित विकास, गाइडेड डेभलपमेन्ट र एउटा म्यानेज डेभलपमेन्टको अप्रोच अङ्गीकार गरेर अगाडि बढेको मुलुकमा हेर्नुहोस्, सभा, सम्मेलन, गोष्ठी, कन्क्लेभ, कन्फरेन्स यी सबै हुने गर्छन्। र अहिलेको पनि यो सम्मेलन त कोभिडको रेजिम, पहिलो वेभ, दोस्रो वेभ, डेङ्गु रेजिम पछि 4 वर्षपछि हुँदैछ यो सम्मेलन भने यो बिचमा गरेका सक्सेस स्टोरीहरूलाई हामीले सम्प्रेषण गर्ने, सोकेस गर्ने, डेमोन्स्ट्रेट गर्ने पनि यो उपयुक्त थलो हो भन्ने लाग्छ मलाई। तर मूलत हाम्रो चाहिँ उद्देश्य लगानी सम्मेलनको भनेको लगानी प्रवर्धन भनेको एउटा कन्टिन्युअस एक्टिभिटी हो। इन्भेस्टमेन्ट प्रमोसनको एक्टिभिटीलाई ओभरअल अब हामीले नेपाललाई लगानीको लागि फेभरेबल इन्भेस्टमेन्ट डेस्टिनेसन हो र हामी सुदृढ हुँदैछौँ। हाम्रो नीतिगत सुधारका विषयहरू अगाडि बढेका छन्। विगतमा भएको माग जस्तो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको फ्रेमवर्क छ, त्यस्तै सोभरेन क्रेडिट रेटिङको काम सुरु भएको छ। अनि लगानीकर्ताले ग्राउन्डमा भोग्दै गरेका समस्या, अहिले परियोजनाले भोग्दै गरेका समस्या, चाहे जग्गा प्राप्ति ऐनसँग सम्बन्धित होस्, चाहे वनसँग सम्बन्धित होस्, यी प्रब्लमहरूलाई भेन्टिलेट गर्ने सवालमा पनि त यो ऐन संशोधनको जो प्रस्ताव अगाडि बढेको छ र जसमा सरकारको चाहिँ प्रतिबद्धता पनि रहेको छ र मलाई लाग्छ चाँडै यो गुड न्युज पनि आउँछ र यो गुड सिग्नल पनि हो। यो सिग्नल सम्प्रेषण गर्न पनि, यो इम्प्रुभमेन्टको सिग्नल सम्प्रेषण गर्न पनि र समग्रतामा नेपाललाई रिपोजिसन गर्ने एउटा चाहिँ आकर्षित गन्तव्य हो। यो चाहिँ खालि फेभरेबल र एउटा उपयुक्त गन्तव्य होइन कि यो आकर्षित गन्तव्य हो भन्ने पनि हामीले ग्लोबल ल्यान्डस्केपमा चाहिँ रिपोजिसन गर्नुपर्ने स्थिति छ।
तर तपाईँले
हाम्रो पोलिसी लिगल रिफर्मको बारेमा पनि हामीले सेयरिङ गर्नुपर्ने छ, केही पोटेन्सियल प्रोजेक्टहरू सोकेस गर्नुपर्ने छ। यो मैले स्पेसिफिक अब्जेक्टिभको कुरो गरेँ र नितान्त B2B लिङ्केजेसहरू नेटवर्किङ प्लेटफर्मको रूपमा प्रयोग होस्। हामीले प्रतिबद्धताहरू लिनु पनि छ विकास साझेदारहरूसँग। क्लाइमेट फाइनेन्सका मुद्दा छन्, इन्सेन्टिभाइज कसरी गर्ने, क्लाइमेट एक्सन्सका रिलेटेड प्रोजेक्टहरूलाई हामीले कसरी चाहिँ आफ्नो चाहिँ पैरवी गर्ने लगायतका विषय मल्टिपल।
हजुर भट्टज्यू, तपाईँले यसरी चाहिँ दाबी गरिरहँदाखेरि एनसेलबाट भर्खरै बाहिरिएको एजिएटा कम्पनीले नेपालमा चाहिँ लगानीको वातावरण छैन भनेर गम्भीर आरोप लगाएर बाहिरियो। यो विषय धेरै अन्तर्राष्ट्रिय लगानीकर्ताको कानमा अहिले पनि गुन्जिरहेको छ। अर्को IT सेवा निर्यात एउटा कम्पनीको भर्खरै 10 अर्ब रुपियाँ राजस्व छली गरेको भन्दै मुद्दा दायर भएको छ। यसमा निजी क्षेत्रले गम्भीर आपत्ति जनाएको छ। कानुनको अपव्याख्या गरी, कानुन नबन्दै यसरी चाहिँ अपव्याख्या गरी चाहिँ हरकत 10 अर्ब रुपियाँभन्दा बढीको राजस्व छलीमा मुद्दा दायर गरिएको छ। यसले कस्तो सन्देश जाला भन्ने प्रश्न पनि उठिरहेछ।
होइन, अब जुडिसियल प्रिमाइसमा भएको विषयमा हेर्नुहोस्, अब एउटा ओपिनियन यतिकै राख्नु
हाम्रो कानुनी र संरचनागत समस्या र यसले जाने सन्देशको विषयमा जान्न खोजेँ मैले।
होइन। मैले तपाईँलाई अलिकति यस्ता चिजहरूमा पनि के कुरो राख्छु भने जस्तो लगानी बोर्डबाट गाइडेड चाहिँ प्रोजेक्टहरू छन्, होइन, हामी 1.5 खरबका 1 खरबका प्रोजेक्टहरूको परियोजना विकास सम्झौता या परियोजना लगानी सम्झौता गरेका हुन्छौँ भने वार्ता चरणमै यस्ता चाहिँ विषयवस्तुहरू केही अनफोर्सिन सिचुएसन, अनुमानित जोखिमहरू न्यूनीकरण गर्ने, अनि त्यसपछि प्रिडिक्टेबल पाथवेजहरू दिने र एक खालको सर्टेनिटी प्रदान गर्ने चाहिँ जिम्मेवारी चाहिँ गभर्मेन्टको पनि रहन्छ, सँगसँगै लगानीकर्ता पनि स्पष्ट हुनुपर्ने हुन्छ।
हजुर,
अब यो दुईटा विषय जो तपाईँले राख्नुभयो यसको पनि निरूपण होला नि त। कुनै केही विषयमा चाहिँ इन्टरप्रिटेसनको आवश्यकता होला, कुनै विषयमा हामी स्पष्ट हुन नसकेका विषय होला, कुनै विषयमा लगानीकर्ता आफै स्पष्ट नभएको विषय होला। त्यसैले जुडिसियल प्रिमाइसमा भएको विषय एउटा खालको इन्डिपेन्डेन्ट रिभ्यू हुँदैछ, तालुकदार चाहिँ कन्सर्न निकायले हेर्दै गरेको विषयमा मैले अहिले टिका टिप्पणी गर्नुभन्दा पनि ती दुवैले नेपालमा राम्रै काम गरिरहेका चाहिँ प्रतिष्ठानहरू हुन्। अब चाहे एनसेल भने पनि उसले अब 4G को नेटवर्क छ, त्यो आधारभूत पूर्वाधार हो डिजिटल इकोनोमीका लागि, उसको कनेक्टिभिटी या भनौँ एक हिसाबले हाम्रो चाहिँ टेलिडेन्सिटी जो अहिले हामीले हासिल गरेका छौँ उसमा योगदानलाई त हामीले कदर गर्नु नै छ। सँगसँगै आइटीको अरू पनि कम्पनीजहरू अब 0.5 बिलियन US dollar equivalent चाहिँ एक्सपोर्टको मार्केट डेभलप भएको छ भने त एउटा खालको रूपान्तरणको सम्भावको क्षेत्र भनेको IT पनि हो र इन्डस्ट्रीको रूपमा इभल्भ भइरहेछ। यो सेक्टरलाई त हामीले झनै चाहिँ बढी इम्पोर्टेन्सका साथ सरकारले हेरेको छ र यसमा पनि अरू नीतिगत चाहिँ सुधारको पहलकदमीको पाटोमा पनि सरकारले विचार गरेको छ र लगानी बोर्ड पनि पैरवी गर्दै गरेको छ।
अर्को हजुर अर्को विषय छ हजुर,
र हामी आशा गरौँ यी चिजहरू अरू सुदृढ र हामी परिष्कृत हुँदै पनि जान्छौँ।
अन्तराष्ट्रिय लगानी सम्मेलन हुन अब जम्मा 16 दिन मात्रै बाँकी छ।
बोथ साइड भन्छु म।
लगानी प्रवर्धन गर्ने अथवा लगानी सहजीकरण गर्ने सम्बन्धी अधिकांश कानुनहरू बन्न सकेका छैनन्। भएका कानुनहरू पनि संशोधनको आवश्यकता औँल्याइएको छ। औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विशेष आर्थिक क्षेत्र ऐन अनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायतका धेरै ऐनहरू जुन लगानीका लागि अलिकति हडलका रूपमा देखा परेका छन्, यिनीहरू संशोधन गर्ने भनिएको थियो। अब 16 दिन मात्रै बाँकी छ, संसद ठप्प प्राय छ। अहिले सरकार र प्रतिपक्षी बीचको चाहिँ आफ्नै अडानका कारणले गर्दाखेरि यस्तो अवस्थामा लगानी भित्रिनलाई अथवा लगानी सहजीकरण हुन्छ भनेर कसरी अपेक्षा गर्ने?
होइन, एउटा कुरा सबभन्दा राम्रो कुरो के राख्नुभयो भने अघिका ती 12वटा विभिन्न ऐनहरू जो अहिले व्यवधान या लगानीकर्ताले भोग्दै गरेको हडल्सहरूलाई चाहिँ क्लियर गर्नका लागि अथक चाहिँ छलफल निजी क्षेत्र छाता सङ्गठनकै चाहिँ लिडरसिपहरूसँग पनि घनीभूत रूपमा छलफल गरेर अगाडि बढिसकेको विषयमा त आशा गरौँ यो चाँडै चाहिँ यसले निकास पाउँछ, यानि संशोधनको चाहिँ बाटोमा केही मिनिङफुल डिसिजन हुन्छ भन्ने अपेक्षा चाहिँ लगानी बोर्डले पनि गरेको छ र सँगसँगै सबैले पनि त्यो एक्सपेक्टेसन राख्नुभएको छ। र यसमा चाँडै नै यो खालको संशोधन भई आयो भने ती प्रावधानहरू जहाँ चाहिँ कि अब खारेजीको चिज कहीँ चाहिँ अब हामीले दफावार चाहिँ त्यसलाई थप चाहिँ स्पष्ट गरिदिनु पर्ने चिजहरू छन् र सँगसँगै यसमा छुटेको अघि तपाईँले भन्नुभएकोमा सार्वजनिक निजी साझेदारी लगानी ऐन 2075 जसबाट लगानी बोर्ड आफै निर्देशित छ, त्यसको त ऐन संशोधनको लागि गठित चाहिँ समितिको संयोजन मैले नै गरेको थिएँ, त्यो पनि अगाडि बढेको छ।
ओहो ओहो,
भनेपछि यसले हामीलाई भोलि के भनेर हामीले त्यो प्लेटफर्ममा जानु छ भने लगानी
संसद त अहिले गतिरोधकै अवस्थामा छ। यस्तो अवस्थामा यति धेरै ऐनहरू संशोधन गर्नुपर्नेछ, नयाँ निर्माण गर्नुपर्नेछ,
होइन, मलाई लाग्छ ओभरअल चाहे बिजनेस क्लाइमेट होस् या मुलुकको लगानीको वातावरण सुदृढ गर्ने कुरो होस्, त्यसमा त पोलिटिकल लेभलमा सबै पार्टीको बुझाइको एकरूपता र सँगसँगै चाहिँ यसमा तदारुकता र योगदान त रहन्छ भन्ने अपेक्षा हामीले गर्छौँ।
अपेक्षा मात्रै गर्न सक्छौँ हामीले, होइन? अर्को विषय छ जस्तो
होइन, अपेक्षा मात्र भन्दा पनि यसलाई अप्टिमिस्टिक लेन्सले हेर्दाखेरि चाँडै नै मैले यसमा गुड न्युज नै आउँछ भन्ने अपेक्षा गरेको छु। अब त्यो केही नेपाल कानुन संशोधनबाट हुन्छ कि सरकारले अध्यादेश ल्याएर हुन्छ, तर विषयवस्तु अगाडि बढ्छ।
हजुर,
अनिलजी,
सरकारले आफैले चाहिँ पुँजीगत खर्च पनि गर्न सकिरहेको छैन, आफ्नो विकास खर्चमा धेरै पछाडि छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय लगानीबाट आर्थिक विकासको अपेक्षा चाहिँ कसरी गर्ने? अन्तर्राष्ट्रिय लगानी आयो भने पनि खर्च त गर्नुपर्छ होला नि, आफ्नै खर्च यो कछुवा गतिमा छ। होइन, हाम्रोमा लगानीको अभाव पनि होइन, अवसर नभएको पनि होइन, सम्भावना पनि छ।
कतिमा
तर भइदिएको समस्या चाहिँ मैले तपाईँले यो हाम्रो संरचनागत जड नै चिर्न सकेनौँ हामीले। जस्तो अन्तर्राष्ट्रिय लगानी आयो भने पनि उद्योग निर्माण गर्नुपर्ने होला, कारखाना निर्माण गर्नुपर्छ होला, जलविद्युत आयोजनामा निर्माण भयो भने थुप्रै काम गर्नुपर्ने हुन्छ होला। एमसिसी अन्तर्गतको प्रसारण लाइन निर्माणमा पछिल्लो समय देखिएको अवरोध तपाईँलाई थाहा नै छ होइन। खास गरी यो आयोजनामा हुने अवरोध, अन्तर मन्त्रालय समन्वय, वनको समन्वय, सडकको समस्या, विद्युतको समस्या, मुआवजालाई लिएर स्थानीय तौरबाट पटक पटक हुने अवरोध, अब अहिले नागढुङ्गा सुरुङ मार्गमा त्यस्तै समस्या, यस्ता यस्ता समस्या जुन जडहरू छन् नि, यसले अन्तर्राष्ट्रिय लगानी चाहिँ कसरी आकर्षित हुन्छ यो नचिरिकन?
हजुर, हो, त्यो चिर्नुपर्छ। त्यो चिर्नका लागि यही सम्मेलनमा पनि केही चाहिँ सक्सेस स्टोरिजहरू छन् जो पूर्व निर्धारित चाहिँ समयमा सम्पन्न भएका परियोजना छन् होइन। अहिले प्रश्न सोध्नुभयो भने मैले त्यसको जवाब पनि दिउँला। उदाहरणको लागि सिमेन्टमै हामी होइन, मैले त पब्लिक एक्सपेन्डिचर भन्दा पनि अहिले प्राइभेटमै सीमित भएर कुरो राख्न चाहन्ला।
मरिन डाइभर्सन भन्नुभयो तपाईँले? ए हजुर,
त्यो मरिन डाइभर्सनको पनि गुड न्युज त सुनिरहेका नै छौँ, तर सँगसँगै यो अब सिमेन्टका परियोजनाहरू व्यावसायिक सञ्चालनमा यति निर्धारित समय पूर्व आएको, अरुण 3 को हेर्नुहोस् प्रगति अगाडि बढेको छ, तल्लो अरुण चाँडै नै ग्राउन्ड ब्रेकिङ यानि शिलान्यासको चरणमा लम्किँदैछ, अरू अध्ययन चरणमा भएका प्रोजेक्टहरू छन्।
हजुर हजुर
कोरियनको सक्सेस स्टोरी सुन्नुपर्ने नै छ। यहाँ चाहिँ 216 मेगावाटको Q50मा डिजाइन हुँदै गरेको, 9वटा triple A rated lender involve भएको 216 मेगावाटको अप्पर त्रिशुली 1 प्रोजेक्ट छ, जो काठमाडौँबाट नजिकैको चाहिँ यो काठमाडौँ लोड सेन्टरभन्दा नजिकैको प्रोजेक्ट छ भने।
हजुर हजुर
तर यी समस्याहरू चाहिँ व्यवधानहरू फिल्डमा हुने गर्छन्, त्यसमा हामीले अब समन्वयनमा प्रभावकारिता ल्याउने र जसरी अधिकार तत्त चाहिँ निकायमा छरिएको छ त्यो अधिकारप्रति कर्तव्य बोध हुँदै हामीले प्रभावकारी ढङ्गले चाहिँ लगानीकर्तालाई सहजीकरण गर्छौँ, गर्दैछौँ भन्ने सन्देश पनि दिनु छ, त्यो कमिटमेन्ट पनि दिनु चाहिँ आवश्यक छ। अनिलजी, म त्यो कुरोसँग सहमत छु।
हजुर।
होइन,
भट्टज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सिईओ सुशिल भट्टसँग सरकारले वैशाख 16 र 17 मा अन्तर्राष्ट्रिय लगानी सम्मेलन काठमाडौँमा आयोजना गर्दैछ, यसैको तयारी एवं अन्य नीतिगत चुनौतीबारे केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। भट्टज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म तपाईँलाई श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। धनकुटाबाट सोध्नु भएको छ तुलसी पुरीले, लगानी सम्मेलन कुरा त ठिकै हो, यसैका विभिन्न समयमा भएका लगानी सम्मेलनको औचित्य चाहिँ पुष्टि हुन सकेन, यसपालि पनि त्यस्तै हुने हो कि जनताले के अपेक्षा गर्ने भनेर सोध्नु भएको छ।
हामीले विगतको लगानी सम्मेलन जो 2017 र 19 मा गऱ्यौँ त्यसको उपाध्यता र औचित्यताको पाटोमा कुरो गर्नुपर्दा एउटा लगानी बोर्ड लगानी प्रवर्धन इकाइ हो, 6 अरबभन्दा माथिका गैर ऊर्जा र 200 मेगावाटभन्दा माथिका जलविद्युत अन्य ऊर्जा परियोजना हेर्ने कार्यक्षेत्र लगानी बोर्डको पर्छ भने उद्योग विभाग चाहिँ साना मझौला 6 अरबभन्दा तलका सबै चाहिँ प्रस्तावहरू या लगानीका विषयहरू चाहिँ ठोकिने लगानी प्रवर्धन इकाइ एउटा मुख्य अर्को निकाय चाहिँ उद्योग हो। अब लगानी बोर्ड मात्रैले अहिले 5 खरबका प्रोजेक्टहरू कार्यान्वयनमा गएका छन्। कार्यान्वयन भनेको सम्झौता भइसकेका प्रोजेक्टहरू र त्यसमध्ये निर्माण चरणमा लगभग 4 खरबका प्रोजेक्ट छन् र जसको प्रोभाबिलिटी अफ रियलाइजेसन 100% छ भने हामीले 4 खरबमा त 100 लगभग 37 अरबको त लगानी भित्र्याइ पनि सक्यौँ, परिचालनै पनि गरिसक्यौँ। प्रवर्धन गर्ने एउटा कुरा हो, सम्मेलनहरू भने प्रवर्धनको चाहिँ क्रियाकलाप हो र एफर्ट हो राज्यले गर्ने, संस्थाहरूले गर्ने। र मूल उद्देश्य भनेको यस्तो सम्मेलनको मुलुक एउटा लगानीको लागि उपयुक्त गन्तव्य हो भन्ने कुरोको प्रचार पनि गर्नुपर्ने र सँगसँगै यस्ता संस्थाहरूको पनि प्रवर्धन गर्नुपर्ने जो लगानी प्रवर्धन इकाइहरू हुन्। र तेस्रो, हामीसँग त्यस्ता कार्यान्वयन योग्य विश्वसनीय प्रोजेक्टहरू छन् भने त्यसको पनि प्रवर्धन गर्ने र प्रचुर सम्भावना भएको जस्तो आइसिटीको कुरो अघि अनिलजीले राख्नु भएको थियो, अहिले इभल्भ हुँदै आएको प्रोमिनेन्ट सेक्टर जहाँ हाम्रो कम्पेरिटिभ तुलनात्मक चाहिँ लाभका विषयहरू छन्, यङ भाइ बहिनीहरू छन्, ग्रेजुएट्सहरू जो काबिल छन्, दक्ष छन्, लिङ्ग्विस्टिक स्किल दह्रो छ भने उहाँहरूको पनि यो सक्सेस स्टोरी सहित र यहाँ भएको प्रचुर सम्भावनालाई ती क्षेत्रगत चाहिँ प्रोफाइल जो मैले अघि कुरो राखेको थिएँ, सेक्टर स्पेसिफिक प्रोफाइल पनि हामीले चाहिँ प्रवर्धन गर्नुपर्ने छ। र यो क्षेत्रमा चाहिँ उहाँहरूलाई ल आउनुहोस् न, आफ्नो चाहिँ लगानी भने गुणस्तरीय लगानी भनेको पैसा मात्र होइन कि अब व्यवस्थापकीय कुशलता प्रविधि सहित आउनुहोस् भन्नुपर्ने छ।
हजुर हजुर हजुर। अब हजुर हजुर, समयको पाबन्दी छ, जम्मा जम्मै 1 मिनट बाँकी छ, थुप्रै श्रोताको प्रश्न बाँकी नै छन्।
र मैले 5 खरबको कुरो गरेँ, अर्को 1.5 खरबको प्रोजेक्ट, 1.5 खरबको प्रोजेक्ट त हामी चाँडै कार्यान्वयनमा पनि लाँदैछौँ।
हजुर
केही सम्झौता या केही समझदारी, सम्झौता नै भन्न चाहे मैले, कार्यान्वयनमा लाँदैछौँ भने यो सम्मेलनमा हामीले त्यो अपेक्षा गरेका छौँ।
हजुर
लगानी बोर्डको कार्यालयको
शरद प्रसाद पौडेलले सोध्नु भएको छ चाबेल काठमाडौँबाट, श्याम खतिवड़ाले सुनसरी इनरुवाबाट, सुरेन्द्र खड्काले सानेपाबाट, प्रकाश थापाले धापाखेलबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट। एउटै आशयको प्रश्न गर्नुभएको छ उहाँहरूले, त्यही भएर मैले एकै ठाउँमा राखिदिएँ। लगानी सम्मेलन गर्ने तयारी त गर्नुभयो, नीति नियम कार्यान्वयनमा निकै नै अस्थिर छ मुलुक, अरू संरचनागत समस्या उस्तै छ, सबैभन्दा ठुलो समस्या मुलुकमा राजनीतिक अस्थिरता छ, यसका बावजुद पनि लगानी सम्मेलनको तयारी चाहिँ गर्नुभएको छ, प्रतिफलको आशा गर्ने ठाउँ त देखिएन भनेर सोध्नु भएको छ।
अब यसको त समीक्षा हामी सम्मेलन पश्चात नै गर्नेछौँ, तर समग्रतामा एक खालको सुधारको पाटोमा त प्रस्थान बिन्दु हो र यो सम्मेलन भनेको डेस्टिनेसन होइन, एउटा जर्नी हो, प्रक्रिया पनि हो। त्यो प्रक्रियाको थालनी भइसकेको छ र एउटा पोजिटिभ अप्रोचमा हामीले यो विषयहरूलाई अन्डरटेक गर्दा ती एउटा भनौँ न चेन्ज म्यानेजमेन्टको प्रिन्सिपलले पनि हामी सुदृढ र थप परिष्कृत हुँदै जानुपर्ने छ भन्ने कुरोलाई हामीले पनि आत्मसात गरेका छौँ। नेपाल सरकारले पनि त्यसलाई आत्मसात गरेको छ र त्यो अनुरूप चाहिँ एउटा खालको प्रस्थान बिन्दु, गुड स्टार्ट चाहिँ भएको मैले अनुभूति गरेको छु र विगतमा पनि गरेका प्रयासहरूले हामी यहाँसम्म आइपुगेको हो भन्ने कुरोलाई पनि म चाहिँ निवेदन गर्न चाहन्छु र सँगसँगै यो जिज्ञासा, यो प्रश्नको लागि पनि म श्रोताहरू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर भट्टज्यू, कार्यक्रममा समय दिनुभयो, व्यस्तताका बावजुद पनि समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद र लगानी सम्मेलनका को चाहिँ सफलताको पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद अनिलजी।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सिईओ सुशिल भट्टसँग सरकारले वैशाख 16 र 17मा अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गर्दैछ काठमाडौँमा, त्यही लगानी सम्मेलनको नीतिगत चुनौती र अन्य तयारीबारे केन्द्रित भएर कुराकानी गऱ्यौँ। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 भनेर लगानी सम्मेलन, अन्तर्राष्ट्रिय लगानी सम्मेलन सरकारले गर्दैछ, यही सेरोफेरोमा बसेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमको समय आजका लागि यही सकिएको छ। भोलि फेरि हामी फरक अतिथि र विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।